ए हामी त्यतै।
राम्रो भएर आइरहेको
दिवसमा चक्रा दाइ।
सर, अब यही रोगको निदानका लागि औषधि तपाईँले टिपाइदिनुहोस् उहाँहरूले। यो थपेको हो क्या? पाउनुभयो नि त अलैँची बगानको होइन?
फोटोहरू बेलुका हाल्दिनँ।
अलैँची त हो।
यो त खत्तमै भइसक्यो यो चाहिँ। न तपाईँको खडेरीले हो, हुन त अब 6-7 महिना भइसक्यो पानी नपरेको होइन। कुलो राम्रो। स्प्रिङ उलामा चाहिँ माथि टाउकोमा मात्रै हुन्छ, तल हुन्न। त्यसको उकालो हेर्दा
सानो माथिल्लो फेरि छ, तर अब आउँदैन आइपुगेको भने बाबु आउँछ। गर्मी त माथि बिजुलीको पोल यति भेगमा कति होइन नि म
हो, त्यो देखाएर उहाँहरूलाई त्यहाँ गर्नु, सबैजना जानु ल त्यहाँ।
यही खालको रोग त हो, हाम्रो तल भएको रोग पनि यही खालको हो नि त होइन?
पाल्नुहुने आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू,
यता यता दिनु, यहाँ पठाइदिनु।
यहाँहरू सबैप्रति म न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
यो चाहिँ फुल फुल्ने हुने चाहिँ
क्रिया गर्ने किसानका समस्याहरू के छन् होला?
त्यसमा सर इन्भाइट गरे दुईजना आउनु होला। अनि
अलैँचीको गुणस्तर सुधार र बजारीकरण सम्बन्धी एक दिने
फोटो त तिमीलाई म राम्रो राम्रो पठाइदिउँ ल। नेपाल सरकारको माध्यमबाट चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने केन्द्रका महासचिव। अहिले हाम्रो भइरहेको उत्पादन चाहिँ हाम्रो चाहिँ कहाँ गएर खपत हुन्छ?
धन्यवाद।
पाल्नुहुने प्राविधिक सर दिलबहादुर श्रेष्ठज्यू।